बाबा sunflower oil, शुद्धता यसमै भेटिन्छ।
Sponsored by Aurasafe Surgical Mask.
नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका टप 15 खबरहरू। सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर रहेको नेपाल र चीन सरकारद्वारा संयुक्त रूपमा सार्वजनिक। नेपालले पहिलो पटक आफ्नै स्रोत साधनमा 13 करोड रुपैयाँ खर्चेर सगरमाथाको उचाइ नाप्यो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आह्वान गरिएको सर्वदलीय बैठकमा सरकारकै आलोचना। सरकारले राम्रो काम नगर्दा सडकमा असन्तुष्टि देखिएको विपक्षी दलका नेताहरूको धारणा। संविधान विरोधी र हिंसात्मक गतिविधि सह्य नहुने प्रधानमन्त्रीको प्रस्तुति। अवरुद्ध दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क प्रक्रियालाई ताजा गति दिनका लागि शिखर सम्मेलन शीघ्र गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। सार्कमा भारतले चासो नदिँदा शिखर सम्मेलन अनिश्चित बन्दै। नेपालमा हालसम्म 1637 संक्रमितको मृत्यु, आज 1382 संक्रमित थपिँदा 1621 डिस्चार्ज। देशमा सक्रिय संक्रमितको संख्या 12,686 पुग्यो। पटक पटक खोल्दै रोकिँदै आएको जग्गाको किताकाटको सरकारको पछिल्लो निर्णयलाई सर्वोच्च अदालतले लगायो रोक। सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गरेको जग्गा किताकाट फुकुवाको निर्णय बदर। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा विवेकशील नेपाली दल र साझा पार्टीबीच बुधबार एकता हुने, आफूहरूबाट विगतमा कमजोरी भएको भन्दै रविन्द्र मिश्रले मागे माफी। जनकपुर विमानस्थलको नयाँ टर्मिनल भवनको उद्घाटन। संघीय सरकारले प्रदेश दुई सरकारसँग घनिष्ठ सम्बन्ध राखेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। संघीय सरकारकै व्यवहारका कारण मुद्दा हाल्न बाध्य भएको प्रदेश मन्त्रीहरूको भनाई। मोरङको मिक्लाजुङका शिक्षक राजेन्द्र श्रेष्ठको अपहरणपछि घाँटी रेटेर हत्या। सुराकीको आरोपमा घरबाटै अपहरण गरी विप्लव माओवादीले हत्या गरेको र हत्यापछि विप्लव कार्यकर्ताले हवाई फायर गरेको हुन सक्ने प्रहरीको अनुमान। मजदुरहरूको आन्दोलनका कारण निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको काम मंगलबार पनि ठप्प। ज्याला नबढाएको र जिल्ला दर रेट अनुसार पारिश्रमिक नपाएको भन्दै 2000 भारतीय र नेपाली कामदार आन्दोलित। नेपालमा ठूलो लगानीको जलविद्युत आयोजना निर्माण गर्ने रुसको इच्छा। रुसका दुई ठूला ब्याङ्क लान्टा र मस्को इन्डस्ट्रियल ब्याङ्कको नेपालको जलविद्युतमा लगानी गर्ने प्रस्ताव। विद्युत र सिँचाइका संयुक्त आयोजनाको सम्भाव्यताबारे रुसको चासो। रसुवागढी र तातोपानी नाकाको स्थलमार्ग दिन प्रतिदिन असहज बन्दै गएपछि व्यवसायीहरू जलमार्ग भएर व्यापार गर्न बाध्य। चीनले कोरोनाको प्रभाव देखाएर नेपालीको सामान आयातमा लगाएको प्रतिबन्ध फुकुवा नगर्दा नेपाली व्यवसायी मर्कामा। वीरगञ्जको पर्सामा सरकारले तोकेको समर्थन मूल्यमा धान बिक्री हुन थाल्यो। समर्थन मूल्यमा धान बिक्री गर्दा लगानी अनुसार उचित मूल्य पाएको किसानहरूको प्रतिक्रिया। नेपाल र इजरायल बीच भएको सम्झौतालाई कार्यान्वयन गर्दै इजरायलले आगामी महिनादेखि नेपालबाट केयर गिभर लैजाने प्रक्रिया सुरु गर्ने। सम्झौता अनुसार सरकारी तौरबाट नेपाली श्रमिक कामका लागि इजरायल जाने। बेलायतमा फाइजर बायोटेक कम्पनीले बनाएको कोरोना विरुद्धको खोप नागरिकलाई दिन सुरु। 90 वर्षीय महिलाले लगाइन् पहिलो खोप। कम्बोडियामा सबै नागरिकलाई कोरोना खोप निशुल्क दिइने। र विश्वमा हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15,52,000 बढी पुग्यो। 6 करोड 80 लाख बढी संक्रमित हुँदा 4 करोड 71 लाख बढी संक्रमण मुक्त। अमेरिकामा क्रिसमसपछि महामारी भयावह हुने विज्ञको चेतावनी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गरी ताजा खबरहरू हेर्न सक्नुहुनेछ। साथै नेपाल टाईम्सको फेसबुक पेज र अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर र सूचना हेर्न र पढ्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।